संसदमा पुराना दलभन्दा नयाँ दलका व्यक्ति बढी देखिने निश्चित बनेको छ। सरकारमा रहँदा पुराना दल तथा तिनका नेताले जनताका माग बेवास्ता गर्दा बिहिबार सम्पन्न निर्वाचनमा पुराना दलहरू पराजित हुन पुगे। दल तथा नेताहरूले जनताका समस्या नबुझेपछि निर्वाचनमा पुराना नेताहरूलाई नागरिकले अविश्वास गरेका छन्। वर्षौंसम्म सत्तामा रहे पनि परिणाम केही नदिएको सर्वसाधारणको बुझाइ छ।
पुरानो पार्टीले धेरै गल्तीहरू गर्यो, बच्चाहरू नि मार्यो, आमाको कोखहरू नि धेरै रित्तायो होइन, स्कुलकै रेसमा मारिदिनु भयो। अब उहाँहरू त धेरै पुरानो भइसक्यो, अब बुढा नि भइसक्नु भयो नि त। अब नयाँ युवा आएर केही गर्नु सक्छ किन देशमा विदेश जाने छोराहरूलाई यहीँ केही रोजगारी दिनु सक्ला कि भन्ने आश चाहिँ छ हामीलाई।
योभन्दा अगाडि पनि अब गणतन्त्र घोषणा गर्दा अब त्यति बेलाको एउटा अवस्था थियो। अब त्यति बेला सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्ष जस्ता कुराहरूलाई पनि अहिले त्योभन्दा फरक तरिकाले कार्यान्वयन पक्षमा जानुपर्छ भन्ने एउटा पक्षले अहिले त्यो अनुसारको हातै समुदायले पनि समर्थन गरे जस्तो महसुस छ हामीलाई।
निर्वाचन परिणामसँगै अब बन्ने सरकारले भ्रष्टाचार अन्त्य, सबै नेपालीलाई बराबर सोचेर काम गरोस् भन्ने आशा नागरिकमा छ। देशमा युवाहरू निर्वाचित भएकोले नीति नियम बनाउनेदेखि विकासका योजना अघि बढाउने मतदाता बताउँछन्। धादिङकी उर्मिला सेडाई अहिले शिक्षा, स्वास्थ्य, रोजगारी जस्ता समस्या जहाँको त्यहीँ रहेको तर नेताहरूको जीवनशैली लग्जरी रहेको बताउँछिन्। अहिलेको निर्वाचनमा उनीहरूलाई सजाय दिएको उनको बुझाइ छ।
नयाँमा आशा थियो, अब पुरानाले हामीलाई दिक्क बनाइसकेको होइन, अहिले नयाँले जितेकोमा धेरै खुसी छौँ। त्योभन्दा बढी खुसी पुराना यी बुढाहरूले हारेकोमा धेरै खुसी छु म चाहिँ। हामी चाहिँ नयाँ जिताउनलाई लागि परेको हो। हाम्रो क्षेत्रबाट आशिका तामाङ बहिनी हुनुहुन्छ होइन। अब आश गरौँ, 5 वर्ष काम गरेर हेर्न दिउँ होइन पहिला।
अघिल्ला निर्वाचनमा गरेका प्रतिबद्धता पूरा भएनन्, घोषणापत्रमा लेखिएका विकासका एजेन्डा कागजमै सीमित हुने गरेको उनीहरू बताउँछन्। मतदान गरेर संसदमा पठाए पनि फर्केर नहेरेको गुनासो पनि छन्। अघिल्ला चुनावमा धेरै आशा गरे पनि रोजगार सिर्जना, सिपमूलक तालिम, सडक स्तरोन्नति जस्तो कुरामा ध्यान दिएनन्। आश्वासन दिने होइन, गाउँको विकास गर्ने योजना ल्याएर भरोसा दिलाउने उम्मेद्वारलाई मत दिएर सहयोग गरेकोमा खुसी व्यक्त गर्छन्। अब भौतिक तथा प्राविधिक पूर्वाधारको विकाससँगै रोजगारी सिर्जना धेरैभन्दा धेरै हुन सक्छ। त्यसले पर्यटन, शिक्षा र अन्य क्षेत्रमा पनि सम्भावना बढाउने उनीहरूको आशा छ।
र अहिलेको यो 2082 फागुन 21 गतेको चुनाव जुन जेनजी आन्दोलनबाट परिवर्तन भएर एउटा चाहिँ सरकारै अपदस्थ बनाइदिएको कारण पछाडि है यो नयाँ माहौल आएकोमा म 100मा 100 खुसी छु। किन पहिला लादेर तपाईँको एउटै पार्टी एउटै सरकार मिलिजुली सरकार गरेका थिए, तिनको चाहिँ सातो पोत्लो उडाइदियो होइन। अहिलेको सरकारले के गर्छ राम्रै गर्ला र सिक्दै जाला, राम्रो गरोस् जनताको लागि है। यसमा म चाहिँ धन्यवाद।
अहिलेसम्म जे होस् राम्रै भएको छ। अब नयाँ पार्टीले जित्नुपर्छ भन्ने हो, भ्रष्टाचार अन्त्य हुनुपऱ्यो, हामीले रोजगार पाउनु पऱ्यो भन्ने चाहिँ हो। जे होस् राम्रै भएको छ। पहिले जे भए पनि बाबुबाजेले पुरानो पार्टीहरूमा गऱ्यो है, अहिले हामी सबै युवाहरू सचेत भइसक्यौँ। अब हामी सबैलाई लागेको थियो कि राम्रै हुन्छ भन्ने लागेको थियो, जित्छ भन्ने चाहिँ पक्का ढुक्क थियो।
अब बन्ने सरकारले देशमा सुशासनसँगै युवाका लागि देशमै स्वरोजगार हुने अवसरको सृजना गर्छ भन्ने अपेक्षा नागरिकले गर्न थालेका छन्। ग्लोबल टेलिभिजनका लागि क्यामेरामा अधिराज राणाका साथमा बुना घिमिरे, काठमाडौँ।